हेलो।
नमस्कार यहाँहरू सबैमा। गजल मुसायराको यो गजल वाचनको नयाँ श्रृङ्खलामा हामी आज उपस्थित भएका छौँ चारजना अतिथि गजलकारहरूका साथमा र आशा गरेका छौँ आजको यो हाम्रो बसाइ पनि रमाइलो हुनेछ सदा झैँ र यहाँहरूले हाम्रा आजका अतिथि गजलकारहरूका गजलहरू सुनेर आफ्ना प्रतिक्रियाहरू, सुझाव, सल्लाहहरू हामीलाई दिनुहुनेछ। यो प्रायः जसो शनिबारको दिनमा थुप्रै कार्यक्रमहरू हुने गर्छन् गजल वाचनकै र थाहा छ यसपछि पनि थुप्रै कार्यक्रमहरू अरू साथीहरू गर्दै हुन्छ, त्यस कारणले म धेरै समय यहाँहरूको लिन चाहन्न। ढिला नगरिकन आजको यो कार्यक्रमको सुरुवात गर्छु। म केशव शर्मा, ब्रिस्बेन अस्ट्रेलियाबाट यहाँहरू सबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र खास गरी स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथि गजलकारज्यूहरूलाई। हामीसँग आज हुनुहुन्छ अम्बिका कार्कीज्यू। अम्बिकाजी, यहाँलाई नमस्कार। त्यस्तै कबिन्द्र घिमिरेजी हुनुहुन्छ हामीसँग। कबिन्द्रजी नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। टीका खड्का राष्ट्रप्रेमीजी हुनुहुन्छ हाम्रो कतारदेखि। टीकाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र निशा निराकार नेपालबाट निशाजी हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
यति भन्दै अब ढिला नगरिकन म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सधैँ चाहिँ आजको यो कार्यक्रममा पनि तीन चरणमा गजलहरू वाचन हुनेछ र प्रत्येक चरणमा हाम्रा गजलकारहरूले, हाम्रा अतिथि गजलकारहरूले दुई दुईवटा गजलहरू वाचन गर्नुहुनेछ। सबभन्दा पहिले जसले यो कार्यक्रम हेरिरहनु भएको छ यहाँहरू सबलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफ्नो आफ्नो समय दिनुभएकोमा हाम्रा अतिथि गजलकारज्यूहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति भन्दै अब यो कार्यक्रमको सुरुवात म गर्न चाहन्छु र सबभन्दा पहिले आफ्ना दुईटा गजल वाचन गरिदिनु हुन म निम्त्याउन चाहन्छु टीका खड्का राष्ट्रप्रेमीजीलाई। टीकाजी, यहाँलाई मैले निम्त्याएँ।
धन्यवाद केशव सर। सर्वप्रथम त म गजल मुशायरा परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले मेरा गजलहरू पाठक समक्ष पुर्याइदिनको लागि मञ्च उपलब्ध गराइदिनु भएको छ। साथसाथै यहाँ मसँगै गजल वाचनमा रहनुभएका मेरा अन्य मित्र बहिनीहरू, दिदीहरू, साथीहरूलाई पनि प्रस्तुतिको शुभकामना भन्दै म मेरा गजलहरू, दुईटा गजलहरू म राख्न चाहन्छु। पहिलो गजल म गजल तरन्नुममा राख्छु है सर।
हस् हस् एकदम।
ननिबागो ताप्ने भुरा अझै छन्, ननिबागो ताप्ने भुरा अझै छन्, मेरो साथमा दाउरा अझै छन्, मेरो साथमा दाउरा अझै छन्, ननिबागो ताप्ने भुरा अझै छन्, मेरो साथमा दाउरा अझै छन्। यसो भन्छ एक युग बुढो कोदालो, यसो भन्छ एक युग बुढो कोदालो, जमिनसँग गर्ने कुरा अझै छन्। यसो भन्छ एक युग बुढो कोदालो, जमिनसँग गर्ने कुरा अझै छन्, ननिबागो ताप्ने भुरा अझै छन्, मेरो साथमा दाउरा अझै छन्। जीवन तेरो एक्लो हुँदैन ए दिल, जीवन तेरो एक्लो हुँदैन ए दिल, तेरो साथ खेल्ने छुरा अझै छन्, तेरो साथ खेल्ने छुरा अझै छन्, मेरो साथमा दाउरा अझै छन्।
मिठो मिठो।
ढल्यो रुख भनी पिर नगर फलैचा, ढल्यो रुख भनी पिर नगर फलैचा, ढल्यो रुख भनी पिर नगर फलैचा, बचेका केही आँकुरा अझै छन्, बचेका केही आँकुरा अझै छन्, ननी भागो ताप्ने भुरा अझै छन्, मेरो साथमा दाउरा अझै छन्। जगत तैँले पर्दैन बाँच्न भोकै, जगत तैँले पर्दैन बाँच्न भोकै, कृषकका दरा पाखुरा अझै छन्, कृषकका दरा पाखुरा अझै छन्, नानी बागो ताप्ने भुरा अझै छन्, मेरो साथमा दाउरा अझै छन्। धन्यवाद। मैले पहिलो गजल वाचन गरिसकेको छु।
अब अर्को पनि जाओस्। ठिक छ।
अर्को गजल म सुरु गरिहालेँ। मौका मिल्यो मुलुकै साझा भएर बाँच्न, मौका मिल्यो मुलुकै साझा भएर बाँच्न, बेग्लै मजा रहेछ झन्डा भएर बाँच्न, बेग्लै मजा रहेछ झन्डा भएर बाँच्न, मौका मिल्यो मुलुकै साझा भएर बाँच्न। आधी सहे भयङ्कर साना मुनाहरूले, आधी सहे भयङ्कर साना मुनाहरूले, वर्षौँ पछाडि घरको खम्बा भएर बाँच्न, वर्षौँ पछाडि घरको खम्बा भएर बाँच्न, मौका मिल्यो मुलुकै साझा भएर बाँच्न। सानो रहेन सपना कागजहरूको साथी, सानो रहेन सपना कागजहरूको साथी, चाहे धरती निहाल्दै चङ्गा भएर बाँच्न, चाहे धरती निहाल्दै चङ्गा भएर बाँच्न, मौका मिल्यो मुलुकै साझा भएर बाँच्न। घरसम्म छैन एउटा बस्ने यहाँ पवनको, घरसम्म छैन एउटा बस्ने यहाँ पवनको, साह्रै कठिन हुँदो हो हल्का भएर बाँच्न, साह्रै कठिन हुँदो हो हल्का भएर बाँच्न, मौका मिल्यो मुलुकै साझा भएर बाँच्न। आशा नराख हाँस्ने श्रृङ्गार भई कसैको, आशा नराख हाँस्ने श्रृङ्गार भई कसैको, फुल हो सकिन्न धेरै माला भएर बाँच्न, फुल हो सकिन्न धेरै माला भएर बाँच्न मौका मिल्यो मुलुकै साझा भएर बाँच्न, बेग्लै मजा रहेछ झन्डा भएर बाँच्न। धन्यवाद।
फुल हो सकिन्न धेरै माला भएर बाँच्न। निकै मिठो गजल यहाँले वाचन गर्नुभयो, धन्यवाद टीका खड्का राष्ट्रप्रेमीजी। हामीसँग थुप्रै साथीहरू जोडिसक्नु भएको छ अहिले फेसबुकमा र थुप्रै प्रतिक्रियाहरू हामीलाई प्राप्त भएका छन्। समयको अभावले म सबै प्रतिक्रियाहरू यहाँ पढेर सक्दिनँ, यसको लागि क्षमा चाहन्छु सुरुमै। र म यहाँ आज नाम लिन चाहन्छु जो जो हामीलाई हेरिरहनु भएको छ उहाँहरू सबको। हामीसँग अहिले बासु सापकोटाजी हुनुहुन्छ, त्यस्तै साइलेन्स मुनजी हुनुहुन्छ, नवराज निश्चलजी, जीवन प्रयासजी, गगन विष्टजी, त्यस्तै संचार प्रतीक्षाजी, अर्पणा आपगाई अनुरागजी, राम अधीन सम्भवजी हुनुहुन्छ हामीसँग, विवेक प्रस्फुटनजी, सानु थपलियाजी, रमेश रसिकजी, टिआर शर्मा अथ कमनुजी, दीप दर्शनजी हामीलाई हेर्दै हुनुहुन्छ, जीवन प्रयासजी अघि नै भने रमेश रसिकजी, जितेन्द्र मल्लजी हामीसँगै हुनुहुन्छ, प्रचण्ड सापकोटाजी हामीलाई हेर्दै हुनुहुन्छ, चक्र कार्कीजी, लक्ष्मण गगनजी हामीलाई युरोपदेखि फ्रान्सदेखि हेर्दै हुनुहुन्छ, मन्जु अधिकारीजीले पनि हामीलाई जोइन गर्नुभएको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। एसपी भण्डारीजी हामीसँग हुनुहुन्छ, फेमस अवस्थीजी हुनुहुन्छ, त्यस्तै गिरी गोर्खालीजी, विदीर्ण विवेकजी पनि हामीसँगै हुनुहुन्छ अहिले। थुप्रै थुप्रै साथीहरू हामीसँग जोडिनु भएको छ। यसै गजल सुन्दै गर्नुहोला, आफ्ना प्रतिक्रिया, आफ्ना सुझाव सल्लाह यहाँ लेख्दै गर्नुहोला कमेन्ट बक्समा। यो आग्रह गर्न चाहेर अब ढिला नगरिकन म दोस्रो हाम्रो अतिथि गजलकारलाई यहाँ निम्त्याउन चाहन्छु र अबको पालोमा म निम्त्याउन चाहन्छु अम्बिका कार्कीजीलाई। अम्बिकाजी, अब तपाईँको पालो।
सर्वप्रथम त म हजुर लगायत गजल मुशायरा परिवारलाई हार्दिक नमन, हार्दिक आभार, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र हामी सहभागी मित्रहरूलाई हौसला दिनुहुने सम्पूर्ण मित्रहरूलाई आभार व्यक्त गर्न चाहन्छु र म सँगसँगै वाचनमा आउनुहुने भाइ बहिनीहरू सबैलाई एकदम सफलताको शुभकामना व्यक्त गर्दै म आफ्ना गजलहरू सुरुवात गर्छु। पहिलो चरणमा दुईवटा होइन त सर?
हजुर।
हस्, म सुरु गरेँ। मान्छे रूप र जवानीमा लोभिन सक्छ, मान्छे रूप र जवानीमा लोभिन सक्छ, मान्छे रूप र जवानीमा लोभिन सक्छ, याद गर्नु बदनामीको दाग पोतिन सक्छ, याद गर्नु बदनामीको दाग पोतिन सक्छ, मान्छे रूप र जवानीमा लोभिन सक्छ। भुइँको टिप्छु भनेर निहुरिनु हुँदैन धेरै, भुइँको टिप्छु भनेर निहुरिनु हुँदैन धेरै, भुइँको टिप्छु भनेर धेरै निहुरिनु हुँदैन। पोल्टामा भएको पनि पोखिन सक्छ, पोल्टामा भएको पनि पोखिन सक्छ, मान्छे रूप र जवानीमा लोभिन सक्छ, याद गर्नु बदनामीको दाग पोतिन सक्छ। मौसम अनुसार निदाउनु पर्छ बस्तीमा, मौसम अनुसार निदाउनु पर्छ बस्तीमा, मौसम अनुसार, मौसम अनुसार निदाउनु पर्छ बस्तीमा। आधी रातमा हावा पानी ठोकिन सक्छ, आधी रातमा हावा पानी ठोकिन सक्छ, पोल्टामा भएको पनि पोखिन सक्छ। यति बुझे हुन्छ आगो हुँ भन्नेहरूले, यति बुझे हुन्छ आगो हुँ भन्नेहरूले, यति बुझे हुन्छ, यति बुझे हुन्छ आगो हुँ भन्नेहरूले। आगो खरानी हुन्छ धुवाँ जोगिन सक्छ, आगो खरानी हुन्छ धुवाँ जोगिन सक्छ, आधी रातमा हावा पानी ठोकिन सक्छ। मलाई चिन्ता छ, मलाई चिन्ता छ बेपत्ता भएको भाइको, मलाई चिन्ता छ बेपत्ता भएको भाइको, मान्छे रूप र जवानीमा लोभिन सक्छ, याद गर्नु बदनामीको दाग पोतिन सक्छ। मलाई चिन्ता छ बेपत्ता भएको भाइको, मलाई चिन्ता छ। उसको हिस्साको माटो खोसिन सक्छ, उसको हिस्साको माटो खोसिन सक्छ, आगो खरानी हुन्छ, धुवाँ जोगिन सक्छ, आधी रातमा हावापानी ठोकिन सक्छ, पोल्टामा भएको पनि पोखिन सक्छ, मान्छे रूप र जवानीमा लोभिन सक्छ, याद गर्नु बदनामीको दाग पोतिन सक्छ। धन्यवाद। मैले मेरो पहिलो चरणको पहिलो गजल सकेँ। अब दोस्रो गजलतर्फ लाग्छु। दिएर आफ्नो र लिएर भरपुर नहुने रहेछ, दिएर आफ्नो र लिएर भरपुर नहुने रहेछ, दिएर आफ्नो र लिएर भरपुर नहुने रहेछ, सबैलाई भन्दै गएँ हजुर हजुर नहुने रहेछ, सबैलाई भन्दै गएँ हजुर हजुर नहुने रहेछ, दिएर आफ्नो र लिएर भरपुर नहुने रहेछ। मान्छे काटेकै दिन सदनमा शपथ खायो, मान्छे काटेकै दिन सदनमा शपथ खायो, मान्छे काटेकै दिन सदनमा शपथ खायो, जे गरे पनि ठुला बडाको कसुर नहुने रहेछ, दिएर आफ्नो लिएर भरपुर नहुने रहेछ। कसैलाई बनाउँछु भनेर म पोखिएको हुँ, कसैलाई बनाउँछु भनेर म सकिएको हुँ, कसैलाई बनाउँछु भनेर म सकिएको हुँ, फलाम पगाल्दैमा कोहिनुर नहुने रहेछ, फलाम पगाल्दैमा कोहिनुर नहुने रहेछ, जे गरे पनि ठुला बडाको कसुर नहुने रहेछ। ऐनालाई हेर्छु अनि दुनियाँ निहाल्छु, ऐनालाई हेर्छु अनि दुनियाँ निहाल्छु, ऐनालाई हेर्छु अनि दुनियाँ निहाल्छु, विधवाको लागि सिन्दुर नहुने रहेछ, विधवाको लागि सिन्दुर नहुने रहेछ, फलाम पगाल्दैमा कोहिनुर नहुने रहेछ। धनको आडमा बनाएको सम्बन्ध बिग्रियो, धनको आडमा बनाएको सम्बन्ध बिग्रियो, धनको आडमा बनाएको सम्बन्ध बिग्रियो, आगोमा पानी हालेपछि भुरभुर नहुने रहेछ, विधवाको लागि सिन्दुर नहुने रहेछ, फलाम पगाल्दैमा कोहिनुर नहुने रहेछ, जे गरे पनि ठुला बडाको कसुर नहुने रहेछ, दिएर आफ्नो लिएर भरपुर नहुने रहेछ, सबैलाई भन्दै गएँ हजुर हजुर नहुने रहेछ। धन्यवाद। मेरो पहिलो चरणको दुईवटा गजलहरू सके।
धन्यवाद अम्बिका कार्कीजी मिठा गजलहरूको लागि। हामीसँग अरू थप साथीहरू पनि जोडिसक्नु भएको छ अहिले। मुम्बई भारतबाट साहित्य प्रेमी हेमराज खड्काजी हामीसँग हुनुहुन्छ। त्यस्तै तारादेव शर्मा प्रदर्शन सल्यानबाट हामीलाई हेर्दै हुनुहुन्छ। कलानिधि दाहालजी हुनुहुन्छ, तीर्थ सङ्गम राईजी हामीसँग हुनुहुन्छ, बिएन ढकालजी, सुशीला शर्माजी, नकुल पौडेलजी, रमेश न्यौपाने राधाकृष्णजी, सङ्गम टङ्कु विष्ट टङ्केशजी, त्यस्तै महता घिमिरे चापागाईजी हामीलाई अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ। गिरी गोर्खालीजी अघि नै मैले उहाँको नाम लिइसकेका थिएँ। राम अधीन सम्भव पनि उहाँले फलाम पगालेर कोहिनुर नहुँदो रहेछ, राम्रो गजल भनेर यहाँ मेन्सन गर्नुभएको छ। सानो थपलियाजी पनि हामीसँग हामीलाई हेर्दै हुनुहुन्छ। यहाँहरू सबलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहे। राम शर्मा सडकजी हुनुहुन्छ, उहाँदेखि नमन भनेर लेख्दै हुनुहुन्छ। तीर्थ सङ्गम राईले टीका खड्काको गजल पर्खिरहेको छु भनेर यहाँ लेख्नु भएको छ। टीका खड्काजीले पहिलो चरणको वाचन गरिसक्नु भएको छ र हामी उहाँलाई पुनः प्रस्तुत गर्नेछौँ दोस्रो चरणमा, प्रतीक्षा गर्नुहोला। गिरी गोर्खालीजीले मिठो शब्द फलाम पगाल्दैमा कोहिनुर नहुने रहेछ भनेर यहाँ मेन्सन गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। कलानिधि दाहालले पनि यही शेरलाई यहाँ मेन्सन गर्नुभएको छ। हामी यो कुराकानीलाई पछि पुनः यसलाई अगाडि बढाउनेछौँ। अहिले म अर्को गजलकारलाई यहाँ निम्त्याउन चाहन्छु र अबको बसाइमा आफ्ना दुईटा गजलसहित म यहाँ निम्त्याउन चाहन्छु कबिन्द्र घिमिरेजीलाई। कविन्द्रजी, तपाईँलाई मैले पालो दिएँ, कृपया आफ्नो माइक अनम्युट गर्नुहोला। तपाईँको माइक म्युट छ।
सबैलाई नमस्कार।
बल्ल सुनियो।
गजल मुशायरा परिवार लगायत त्यहाँका सम्पूर्ण टिमहरू र अहिले यो मुसायराको लाइभमा बस्नु अनि मसँगै वाचन गर्नुभएका हुन लाग्नुभएका सम्पूर्ण गजलका साथीहरू लगायत जसले हेरेर बस्नुभएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरू सबैलाई म एकचोटि साहित्यिक अभिवादन गर्न चाहन्छु र म गजल सरासर अब सुरु गर्न चाहन्छु। पहिलो गजल मेरो यसरी सुरु हुन्छ।
उनीलाई एकहोरो मन पराएदेखि, उनीलाई एकहोरो मन पराएदेखि बिरानो लाग्दैछ बाटो उनी नआएदेखि। उनीलाई एकहोरो मन पराएदेखि बिरानो लाग्दैछ बाटो उनी नआएदेखि। अब त चियाका ग्राहक पनि आउन छाडे, अब त चियाका ग्राहक पनि आउन छाडे, साउजीले तरुनी छोरी अन्माएदेखि। अब त चियाका ग्राहक पनि आउन छाडे, साउजीले तरुनी छोरी अन्माएदेखि।
मिठो मिठो।
मलाई पानी देख्यो कि रिस उठेर आउँछ मलाई, यो बर्खायाम पनि छ। मलाई पानी देख्यो कि रिस उठेर आउँछ, त्यही पानीले मेरो घरखेत बगाएदेखि। मलाई पानी देख्यो कि रिस उठेर आउँछ, त्यही पानीले मेरो घरखेत बगाएदेखि। सासू बोल्दिनन् ससुरा पनि बोल्दैनन्, सासू बोल्दिनन् ससुरा पनि बोल्दैनन्, बुहारीले फेरि पनि छोरी जन्माएदेखि। सासू बोल्दिनन् ससुरा पनि बोल्दैनन्, बुहारीले फेरि पनि छोरी जन्माएदेखि। खै खै किन पो हो उनी छेउमै परेकी छैनन्, खै किन पो हो। म अन्तिम शेरमा छु। खै किन पो हो उनी छेउमै परेकी छैनन्, मैले गजलकार हुँ भनी बताएदेखि। खै उनी छेउमै परेकी छैनन्, मैले गजलकार हुँ भनी बताएदेखि। उनीलाई एकहोरो मन पराएदेखि बिरानो लाग्दैछ बाटो उनी नआएदेखि। धन्यवाद। मेरो यो पहिलो चरणको पहिलो गजल वाचन गरेँ र म यहाँहरूलाई दोस्रो गजल वाचन गर्ने तर्फमा छु। गजल यसरी सुरु हुन्छ। मुसो मुसो दिनरात दौडिरहन्छ धानका लागि, मुसो दिनरात दौडिरहन्छ धानका लागि, हुन त ऊ दौडियो एकमुठी प्राणका लागि। मुसो दिनरात दौडिरहन्छ धानका लागि, हुन त ऊ दौडियो एकमुठी प्राणका लागि। त्यो बुढो मान्छेले फलफुलको बिरुवा रोप्छ, त्यो बुढो मान्छेले फलफुलको बिरुवा रोप्छ, खान पाउलान् कि भनेर सन्तानका लागि, खान पाउलान् कि भनेर सन्तानका लागि। हलो हलो जोतेरै, हलो जोतेरै छोरो बोर्डिङमा पढाउनु छ, हलो जोतेरै छोरो बोर्डिङमा पढाउनु छ, त्यो पनि त ठुलो कुरा हो किसानका लागि।
हजुर।
हलो जोतेरै छोरो बोर्डिङमा पढाउनु छ, त्यो पनि त ठुलो कुरा हो किसानका लागि। देख्नेहरूले अदालतमा झुट बोल्न सक्छन्, देख्नेहरूले अदालतमा झुट बोल्न सक्छन्, त्यसैले मुर्दा नै लैजानुस् बयानका लागि। देख्नेहरूले अदालतमा झुट बोल्न सक्छन्, त्यसैले मुर्दा नै लैजानुस् बयानका लागि। तिमीले मुटु लग्यौ म मुटु नभई बाँच्नेछु, तिमीले मुटु लग्यौ म मुटु नभई बाँच्नेछु। यो पनि एउटा चुनौती नै भयो विज्ञानका लागि, यो पनि एउटा चुनौती नै भयो विज्ञानका लागि। मुसो दिनरात दौडिरहन्छ धानका लागि, हुन त ऊ दौडियो एक प्राणका लागि। धन्यवाद।
धन्यवाद, धन्यवाद कबिन्द्र घिमिरेजी मिठा गजलहरूका लागि। यहाँ हामीसँग अहिले अरू थप साथीहरू पनि जोडिसक्नु भएको छ। सागर विभोर पाल्पाली हामीलाई हेर्दै हुनुहुन्छ अहिले, त्यस्तै महेन्द्र ओझाजी हामीसँगै हुनुहुन्छ र पछिल्लो समयमा आएर कमल सापकोटाजी पनि हामीलाई जोइन गर्नुभएको छ। यहाँहरू सबैलाई स्वागत गर्न चाहेँ। यहाँ एउटा यहाँको शेरलाई धेरैले मन पराउनु भएको छ। सासू बोल्दैन ससुरा पनि बोल्दैन, बुहारीले फेरि पनि छोरी जन्माएपछि भनेर रामअधीन सम्भवजी, त्यस्तै सुशीला शर्मा, राम शर्मा सडकजी, गिरी गोर्खालीजी, यहाँहरू सबैले यहाँको शेरलाई मेन्सन गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। र गिरी गोर्खालीजीले अति सुन्दर भन्नुभएको छ। सुशीला शर्माले पनि वाह भनेर यहाँ लेख्नुभएको छ। र अब यो एउटा यहाँ कमेन्ट, धेरैको कमेन्ट मैले पढेँ र धेरैको गुनासो आयो। धेरैजनाले निशा निराकारलाई सुन्न पर्खिरहनु भएको छ र उहाँलाई नै अन्तिममा किन राखेको भनेर एउटा प्रश्न गर्दै हुनुहुन्छ। यहाँलाई भन्न चाहन्छु नढाँटिकनै निशाले नै मलाई अन्तिममा राख्नु भन्नाले मैले उहाँलाई पर्खाएर राखेको अन्तिममा। यहाँले अहिलेसम्म पर्खिनुभयो, यसको लागि यहाँहरूको पर्खाइको लागि म क्षमा चाहन्छु र पर्खाइको फल निश्चय पनि मिठो हुनेछ भन्ने कामना गर्दै अब निम्त्याउन चाहन्छु निशा निराकार।
नमस्कार। सर्वप्रथम त गजल मुशायरा परिवार अनि दाजु हजुरलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि र मसँगै गजल वाचनमा बस्नुभएको अम्बिका दिदी, टीका दाई, कबिन्द्र दाई लगायत जसले मलाई माया गरेर हेरिरहनु भएको छ सबैजनामा फेरि पनि नमस्कार भन्दै म ढिला नगरिकन म मेरो गजल वाचन गर्न चाहन्छु। आँखामा आँखामा आउनु पर्दैन, मनमा आउनु पर्दैन, आँखामा आउनु पर्दैन, मनमा आउनु पर्दैन। ए मेरो बन्न नसकेको मान्छे याद पठाउनु पर्दैन। ए मेरो बन्न नसकेको मान्छे याद पठाउनु पर्दैन। बुहारीले टन्न दाइजो ल्याई मक्ख नपर्नुहोस्, बुहारीले टन्न दाइजो ल्याई मक्ख नपर्नुहोस्। हजुरको पनि छोरी छे आमा रमाउनु पर्दैन, हजुरको पनि छोरी छे आमा रमाउनु पर्दैन।
वाह
कलम दिनुहुन्न भने हात काटिदिनुहोस् बा, कलम दिनुहुन्न भने हात काटिदिनुहोस् बा। कमसे कम कुचो हँसिया त समाउनु पर्दैन, कमसे कम
वाह।
आयो।
कुचो हँसिया त समाउनु पर्दैन। आमा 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 बिना हजुर पनि अधुरो हुनुहुन्छ नि, आमा बिना हजुर पनि अधुरो हुनुहुन्छ नि। नसोच्नुहोस् बा छोरी सन्तान जन्माउनु पर्दैन, नसोच्नुहोस् बा छोरी सन्तान जन्माउनु पर्दैन। तिमी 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 सोह्र सिँगार गर्दा पनि राम्री देखिनौ यार, यार तिमी सोह्र सिँगार गर्दा पनि राम्री देखिनौ। सधैँ जुन देखिन्छन्, सधैँ जुन देखिन्छन् आमा केही लाउनु पर्दैन, सधैँ जुन देखिन्छन् आमा केही लाउनु पर्दैन। आँखामा आउनु पर्दैन, मनमा आउनु पर्दैन। ए मेरो बन्न नसकेको मान्छे याद पठाउनु पर्दैन। म दोस्रो गजल वाचन गर्न चाहन्छु। मेरो अरू केही चाहना छैन जिन्दगीसँग, मेरो अरू केही चाहना छैन जिन्दगीसँग, बस सामना गर्न सिकाओस् हर चुनौतीसँग, बस सामना गर्न सिकाओस् हर चुनौतीसँग। तिमी दिलमा बस्यौ गयौ केही भन्नु छैन, तिमी दिलमा बस्यौ गयौ केही भन्नु छैन। चौतारो कहिले गुनासो गर्दैन यात्रीसँग, चौतारो कहिले गुनासो गर्दैन यात्रीसँग। यहाँ धनी बन्न आमा बेच्नेहरूको कमी छैन, यहाँ धनी बन्न आमा बेच्नेहरूको कमी छैन। नरिसाउ नरिसाउ बाँच्नकै लागि माग्ने भिखारीसँग, नरिसाउ बाँच्नकै लागि माग्ने भिखारीसँग। राति राति रुने आँखा खुसी देखिन्छन् अरू बेला, राति राति रुने आँखा खुसी देखिन्छन् अरू बेला। आँसु आँसु सोच्ने कला हुँदो रहेछ सिरानीसँग, आँसु सोच्ने कला हुँदो रहेछ सिरानीसँग। आफ्नो मुटु नै सुम्पिएका हुन् पुगेन उसलाई, आफ्नो मुटु नै सुम्पिएका हुन् पुगेन। दाइजोको आश गरिरहेछ, दाइजोको आश गरिरहेछ ससुरालीसँग। मेरो अरू केही चाहना छैन जिन्दगीसँग, बस सामना गर्न सिकाओस् हर चुनौतीसँग। धन्यवाद।
धन्यवाद निशा निराकारजी मिठा गजलहरूको लागि। यहाँ धुमधामसँग यहाँ कमेन्टहरू आइरहेछन्, म हेरिरहेको छु। सबै कमेन्ट पढ्न मलाई समयले दिँदैन, त्यस कारणले पहिले नै माफी माग्छु यहाँहरूसँग। हामीसँग छिरिङ शेर्पा अविरलजी हुनुहुन्छ, त्यस्तै सुमित्रा सुमीजी पनि हामीसँगै हुनुहुन्छ अहिले। सञ्जय देव विष्टजी पनि हेर्दै हुनुहुन्छ। ल निशा बहिनी जाओस् अब भनेर यहाँ लेख्नुभएको छ। धन्यवाद सञ्जय देव विष्टजी। त्यस्तै यहाँ साथीहरूको थुप्रै प्रतिक्रियाहरू आइरहेका छन् र सबैले यहाँका शेरहरू मन पराइदिनु भएको छ। सुशीला शर्माजी हुनुहुन्छ, बिएन ढकालजी हुनुहुन्छ हामीसँग, बालकृष्ण गौतमजी हुनुहुन्छ, द्रोण कुमार श्रेष्ठजी हुनुहुन्छ। यहाँहरू सबैले यहाँ प्रतिक्रियाहरू लेखिरहनु भएको छ। राम शर्मा सडकको एउटा सुझाव छ यहाँ, गजल वाचन गर्दा सबै सर्जकहरू आत्तिएर वाचन गर्नुभएको आभास भयो, समय नभएर हो कि भनेर यहाँ लेख्नुभएको छ। समयको त्यस्तो कुनै पाबन्दी छैन, हामी सकभर 1-1.5 घन्टामा यो कार्यक्रम सक्ने प्रयासमा छौँ, त्यति मात्रै हो। समयको अभावले हाम्रा अतिथि गजलकारहरू आत्तिनु पर्दैन, यतिसम्म मैले यहाँहरूलाई अनुरोध गरेँ। कृपया ढुक्कसँग नआत्तिएरै गजल वाचन गरिदिनु होला आउने चरणहरूमा, यो आग्रह मैले यहाँहरूमा सँग गरेँ। त्यस्तै बिएन ढकालजीले दमदार गजल निशा निराकार बहिनीको फ्यान हो पहिलेबाटै भनेर यहाँ लेख्नुभएको छ, धन्यवाद यहाँलाई। अर्पणा आपगाई अनुरागले म त झन् पहिलेबाट फ्यान हो भनेर पनि यहाँ लेख्नुभएको छ, यहाँलाई पनि धन्यवाद। द्रोण कुमार श्रेष्ठजीले राष्ट्रप्रेमीजीले मजासँग वाचन गर्नुहुनेछ भनेर यहाँ लेख्नुभएको छ। अब पालो पनि हाम्रो टीका खड्का राष्ट्रप्रेमीजीको राष्ट्रप्रेमीजीकै परेको छ। म ढिलो नगरिकन यहाँहरूलाई धेरै धेरै यहाँहरूले प्रतीक्षा गर्नुभएको छ। टीका खड्का राष्ट्रप्रेमीज्यूलाई दोस्रो चरणमा आफ्ना गजलहरू वाचन गर्न हुन अनुरोध गर्छु। टीकाजी।
हुन्छ सर, म गजल सबै लाइभ हेरेर बस्नुहुने साथीहरूलाई फेरि एकपटक साहित्यिक अभिवादन भन्दै म गजल सुरु गर्छु। श्रमिकको भर बन्ने तयारी गर्दैछ, श्रमिकको भर बन्ने तयारी गर्दैछ, फलाम हम्मर बन्ने तयारी गर्दैछ। श्रमिकको भर बन्ने तयारी गर्दैछ, फलाम हम्मर बन्ने तयारी गर्दैछ। असर खै कस्तो हो यो तिम्रो मायाको, असर खै कस्तो हो यो तिम्रो मायाको, असर खै कस्तो हो यो तिम्रो मायाको, मुटु पत्थर बन्ने तयारी गर्दैछ, मुटु पत्थर बन्ने तयारी गर्दैछ, फलाम हम्मर बन्ने तयारी गर्दैछ। कसैले सम्झाऊ यो शान्ति धरती हो, कसैले सम्झाऊ यो शान्ति धरती हो, कसैले सम्झाऊ यो शान्ति धरती हो, कोही हिटलर बन्ने तयारी गर्दैछ, कोही हिटलर बन्ने तयारी गर्दैछ, फलाम हमर बन्ने तयारी गर्दैछ, श्रमिकको भर बन्ने तयारी गर्दैछ। दियो कसले मन्दिर बनिरहेको सन्देश, दियो कसले मन्दिर बनिरहेको सन्देश, दियो कसले मन्दिर बनिरहेको सन्देश, शिला ईश्वर बन्ने तयारी गर्दैछ, शिला ईश्वर बन्ने तयारी गर्दैछ, श्रमिकको भर बन्ने तयारी गर्दैछ। छिटै फर्किआऊ युवा आफ्नै भूमि, छिटै फर्किआऊ युवा आफ्नै भूमि, छिटै फर्किआऊ युवा आफ्नै भूमि, मुलुक बन्जर बन्ने तयारी गर्दैछ, मुलुक बन्जर बन्ने तयारी गर्दैछ, श्रमिकको भर बन्ने तयारी गर्दैछ, फलाम हमर बन्ने तयारी गर्दैछ। मैले पहिलो गजल सकेको छु, फेरि दोस्रो गजल सुरु गरेँ। भन्दैछ तरबार थाम्न गाह्रो छ, भन्दैछ तरबार थाम्न गाह्रो छ, कलमको प्रहार थाम्न गाह्रो छ। भन्दैछ तरबार थाम्न गाह्रो छ, कलमको प्रहार थाम्न गाह्रो छ, काममा व्यस्त छन् कमिला पनि, काममा व्यस्त छन् कमिला पनि, काममा व्यस्त छन् कमिला पनि, सबैलाई घरबार थाम्न गाह्रो छ, सबैलाई घरबार थाम्न गाह्रो छ, भन्दैछ तरबार थाम्न गाह्रो छ, कलमको प्रहार थाम्न गाह्रो छ, जो आउँछन् माटो विरुद्ध हुन्छन्, जो आउँछन् माटो विरुद्ध हुन्छन्, जो आउँछन् माटो विरुद्ध हुन्छन्, यो देशले सरकार थाम्न गाह्रो छ, यो देशले सरकार थाम्न गाह्रो छ, कलमको प्रहार थाम्न गाह्रो छ, भएको छ फुल र भँवरको मिलन, भएको छ फुल र भँवरको मिलन, हाँगालाई प्यार थाम्न गाह्रो छ, हाँगालाई प्यार थाम्न गाह्रो छ, कलमको प्रहार थाम्न गाह्रो छ, कस्तो समस्या आयो मुटुमा, कस्तो समस्या आयो मुटुमा, कस्तो समस्या आयो मुटुमा, पिरतीको भार थाम्न गाह्रो छ, पिरतीको भार थाम्न गाह्रो छ, भन्दैछ तरबार थाम्न गाह्रो छ, कलमको प्रहार थाम्न गाह्रो छ। धन्यवाद।
धन्यवाद टीका खड्काजी मिठा गजलहरूको लागि। यहाँ थुप्रै साथीहरूले प्रतिक्रिया लेखिरहनु भएको छ। कमल सापकोटा, युवराज ठकुरी, त्यस्तै साहित्य प्रेमी हेमराज खड्काजी, प्रदीप खतिवड़ाजी सबैले वाह वाह भनेर यहाँ लेख्नुभएको छ। राम अधीन सम्भवजीले श्रमिकको भर बन्ने तयारी गर्दैछ, फलाम हम्मर बन्ने तयारी गर्दैछ भनेर यहाँको शेर मेन्सन गर्नुभएको छ। शोभा खनाल कोइरालाजीले आहा कोही हिटलर बन्ने तयारी भनेर यहाँ मेन्सन गर्नुभएको छ। सुभाष गौतम, त्यस्तै प्रचण्ड सापकोटा ले, अनि त्यसपछि कमल जङ खड्काजी सबैले यहाँका शेरहरू मन पराइदिनु भएको छ। हामीसँग भर्खर हामीलाई यहाँ दिप मिलनजीले पनि जोइन गर्नुभएको छ अहिले। राम अधीन सम्भवजीले गजब टीका सर, हरेक शेरमा वाह वाह निस्कियो भनेर यहाँ लेख्नुभएको छ। पिडी कृष्ण सापकोटाजी, त्यस्तै बालकृष्ण गौतम, बिके मिलन, बिके दिप मिलन, भवानी तिमिल्सिना, बिएन ढकाल, विनोद खड्का, यहाँ सबैले वाह वाह भनेर यहाँ लेख्नुभएको छ। सुमित्रा सुमितजीले छिट्टै फर्किआऊ आफ्नै भूमि आहा मिठो भनेर यहाँ लेख्नुभएको छ। गणेश बाबु अधिकारीजीले निकै सुन्दर प्रस्तुति भनेर यहाँ मेन्सन गर्नुभएको छ। कुमार कार्की, त्यस्तै शोभा खनाल, कोइराला, तीर्थ सङ्गम राई आदि साथीहरूले यहाँका शेरहरूलाई मेन्सन गर्नुभएको छ। मैले सबै प्रतिक्रिया यहाँ पढ्न सकिनँ समयको अभावले, यसको लागि क्षमा चाहन्छु। र अब ढिला नगरिकन म निम्त्याउन चाहन्छु अम्बिका कार्कीजीलाई। अम्बिकाजी, यहाँको पालो। अब
पुनः नमस्कार गर्न चाहन्छु। पहिला छुटेर अहिले जोडिनु भएर हामीलाई हौसला दिन कमेन्ट लाइक गरेर सेयर गरेर आउनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक नमन गर्दै मेरो दोस्रो चरणको पहिलो गजल पस्किने अनुमति मागे। चामल भिजाउनुहोस् अक्षता बनाउनुहोस्, चामल भिजाउनुहोस् अक्षता बनाउनुहोस्, चामल भिजाउनुहोस् अक्षता बनाउनुहोस्, गरिब बस्तीमा हुँदैन त्यता बनाउनुहोस्। चामल भिजाउनुहोस् अक्षता बनाउनुहोस्, चामल भिजाउनुहोस् अक्षता बनाउनुहोस्, गरिब बस्तीमा हुँदैन त्यता बनाउनुहोस्। लगानी भन्दा कैयौँ गुणा आम्दानी हुन्छ, लगानी भन्दा कैयौँ गुणा आम्दानी हुन्छ, लगानी भन्दा कैयौँ गुणा आम्दानी हुन्छ, लगानी भन्दा। चामल भिजाउनुहोस् अक्षता बनाउनुहोस्, गरिब बस्तीमा हुँदैन त्यता बनाउनुहोस्। लगानी भन्दा कैयौँ गुणा आम्दानी हुन्छ। जमिन बेच्नुहोस् छोरालाई नेता बनाउनुहोस्, जमिन बेच्नुहोस् छोरालाई नेता बनाउनुहोस्, गरिब बस्तीमा हुँदैन त्यता बनाउनुहोस्। भात खाने खेतमा भट्टी पसल उभियो, भात खाने खेतमा भट्टी पसल उभियो, भात खाने खेतमा, भात खाने खेतमा भट्टी पसल उभियो। चामल भिजाउनुहोस् अक्षता बनाउनुहोस्, गरिब बस्तीमा हुँदैन त्यता बनाउनुहोस्। भात खाने खेतमा भट्टी पसल उभियो, भात खाने खेतमा भट्टी पसल उभियो। अब देउता कुदेको ढुङ्गा परेता बनाउनुहोस्, अब देउता कुदेको ढुङ्गा परेता बनाउनुहोस्, जमिन बेच्नुहोस् छोरालाई नेता बनाउनुहोस्। कसले हेर्न जान्छ प्रमाणपत्र किनेको, कसले हेर्न जान्छ प्रमाणपत्र किनेको, कसले हेर्न जान्छ, कसले हेर्न जान्छ प्रमाणपत्र किनेको। बनाउन त आफैलाई विजेता बनाउनुहोस्, बनाउन त आफैलाई विजेता बनाउनुहोस्। अब देउता कुदेको ढुङ्गा परेता बनाउनुहोस्, चामल भिजाउनुहोस् अक्षता बनाउनुहोस्, गरिब बस्तीमा हुँदैन त्यता बनाउनुहोस्। छाप छोडेर जाने हुन् यिनै पैतालाहरूले, छाप छोडेर जाने हुन् यिनै पैतालाहरूले, छाप छोडेर जाने हुन्, छाप छोडेर जाने हुन् यिनै पैतालाहरूले। चामल भिजाउनुहोस् अक्षता बनाउनुहोस्, गरिब बस्तीमा हुँदैन त्यता बनाउनुहोस्। छाप छोडेर जाने हुन् यिनै पैतालाहरूले, घोट्नु परोस् बरु हड्डी सेता बनाउनुहोस्। बनाउन त आफैलाई विजेता बनाउनुहोस्, अब देउता कुदेको ढुङ्गा परेता बनाउनुहोस्, जमिन बेच्नुहोस् छोरालाई नेता बनाउनुहोस्, चामल भिजाउनुहोस् अक्षता बनाउनुहोस्, गरिब बस्तीमा हुँदैन त्यता बनाउनुहोस्। धन्यवाद। यो मेरो दोस्रो चरणको पहिलो गजल। अब दोस्रो गजलतिर लागेँ म। नदीको छेउछाउ भएर ऊ आइरहन्छ, नदीको छेउछाउ भएर ऊ आइरहन्छ, नदीको छेउछाउ भएर, नदीको छेउछाउ भएर ऊ आइरहन्छ, पानीमा आगो लाएर सताइरहन्छ। नदीको छेउछाउ भएर ऊ आइरहन्छ, पानीमा आगो लगाएर सताइरहन्छ। आमाको फाटेको चोलो देख्दैन छोराले, आमाको फाटेको चोलो देख्दैन छोराले, आमाको फाटेको चोलो, आमाको फाटेको चोलो देख्दैन छोराले। नदीको छेउछाउ भएर ऊ आइरहन्छ, पानीमा आगो लगाएर सताइरहन्छ। आमाको फाटेको चोलो देख्दैन छोराले, मासिक तलब श्रीमतीलाई पठाइरहन्छ, पानीमा आगो लाएर सताइरहन्छ। बा भन्नुहुन्छ, बा भन्नुहुन्छ, कुरा सुन्नु हुँदैन कसैको, बा भन्नुहुन्छ, कुरा सुन्नु हुँदैन कसैको, बा भन्नुहुन्छ। नदीको छेउछाउ भएर ऊ आइरहन्छ, पानीमा आगो लाएर सताइरहन्छ। बा भन्नुहुन्छ, कुरा सुन्नु हुँदैन कसैको, हिँड्ने गोरुलाई नै हलीले हिर्काइरहन्छ, हिँड्ने गोरुलाई नै हलीले हिर्काइरहन्छ, मासिक तलब श्रीमतीलाई पठाइरहन्छ। स्वतन्त्रताको सही अर्थ यसरी बुझेकी हुँ, स्वतन्त्रताको सही अर्थ यसरी बुझेकी हुँ, स्वतन्त्रताको सही अर्थ यसरी बुझेकी हुँ। नदीको छेउछाउ भएर ऊ आइरहन्छ, पानीमा आगो लगाएर सताइरहन्छ। स्वतन्त्रताको सही अर्थ यसरी बुझेकी हुँ। चङ्गा पनि आकाशमाथि रमाइरहन्छ, चङ्गा पनि आकाशमाथि रमाइरहन्छ, नदीको छेउछाउ भएर ऊ आइरहन्छ, पानीमा आगो लगाएर सताइरहन्छ। पोहोर छानो लग्यो रोएँ, पोहोर छानो लग्यो रोएँ, अहिले बाढी पस्यो। पोहोर छानो लग्यो रोएँ, अहिले बाढी पस्यो। प्रकृतिले गरिबलाई यसै गरी रुवाइरहन्छ, प्रकृतिले गरिबलाई यसै गरी रुवाइरहन्छ, चङ्गा पनि आकाशमाथि रमाइरहन्छ, हिँड्ने गोरुलाई नै हलीले हिर्काइरहन्छ, मासिक तलब श्रीमतीलाई पठाइरहन्छ, नदीको छेउछाउ भएर ऊ आइरहन्छ, पानीमा आगो लगाएर सताइरहन्छ। धन्यवाद।
धन्यवाद अम्बिका कार्कीजी मिठा गजलहरूको लागि। यहाँ थुप्रै हाम्रा दर्शक श्रोताहरूले यहाँका गजलका सेवा मन पराइदिनु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहेँ। बिएन ढकालजीले पहिलोपटक सुन्दैछु दिदीलाई, दिल छोयो गजलले भनेर लेख्नुभएको छ। प्रचण्ड सापकोटाजीले नेतावाला गजब हो भनेर लेख्नुभएको छ। शोभा खनाल कोइराला, राम शर्मा सडकले जमिन बेच्नुहोस् छोरालाई नेता बनाउनुहोस्, क्या सुन्दर प्रस्तुति भनेर यहाँ मेन्सन गर्नुभएको छ यहाँका शेरहरूलाई। त्यस्तै भवानी तिमिल्सिना नेउपाने, बालकृष्ण गौतम, पार्वती अधिकारी पारू, सुमित्रा सुमी, गिरी गोर्खाली, जीवन प्रयास, राम अधीन सम्भव, कमल सापकोटा सबैले यहाँका शेरहरू मन पराउनु भएको छ। यहाँ सबैलाई धन्यवाद दिन चाहेँ। हामीसँग शङ्कर भैयाले भर्खरै जोइन गर्नुभएको छ। रविन्द्र कार्कीजीले पानीमा आगो लगाएर सताइरहन्छ वा दिदीज्यू भनेर लेख्नुभएको छ। त्यस्तै अरू थुप्रै प्रतिक्रियाहरू छन्। दीक्षा भण्डारी सुन्दर कार्यक्रम भनेर लेख्नुहुन्छ। यहाँहरू सबलाई मैले धन्यवाद ज्ञापन गर्न चाहेँ। र बसन्त ओली बसन्तजी पनि हामीसँग हुनुहुन्छ, जोडिनु भएको छ। प्रकाश घायलजी हामीसँग जोडिनु भएको छ। दलबहादुर लामा पनि हामीसँगै हुनुहुन्छ अहिले। र यहाँ मलाई यो यहाँले गजल वाचन गर्दा गर्दा एउटा मुक्तक प्राप्त भएको छ। म मुक्तक यहाँ सबलाई सुनाउन चाहन्छु। यो मुक्तक पठाउनु भएको छ कमल सापकोटाजीले। कमलजी यहाँलाई धन्यवाद धेरै धेरै। धान रोपेर गहुँ फल्छ भने म बोल्दिनँ, धान रोपेर गहुँ फल्छ भने म बोल्दिनँ, तेल बिना दियो बल्छ भने म बोल्दिनँ, धान रोपेर गहुँ फल्छ भने म बोल्दिनँ, तेल बिना दियो फल्छ दियो बल्छ भने म बोल्दिनँ। अब उसले एकतर्फी मन पराएर के गर्नु, त्यसै त्यसै उसको मुटु जल्छ भने म बोल्दिनँ, त्यसै त्यसै उसको मुटु जल्छ भने म बोल्दिनँ। ईद मुबारक पनि यहाँले भन्नुभएको छ। धन्यवाद कमल सापकोटाजी। यहाँहरू सबैले गजल मुसायराको हाम्रो यो प्रयास छ, जुन प्रयासमा हामीले संसारभरि छरिरहेका गजल प्रेमी मनहरू, नेपाली गजल लेखनमा सक्रिय हस्ताक्षरहरू सबैलाई एक ठाउँमा ल्याउने हाम्रो प्रयास हो, यो सानो प्रयास हो। यसमा यहाँहरू सहभागी भइदिनु भएको छ, यहाँहरूले सहयोग गर्नुभएको छ। यहाँहरू सबलाई म गजल मुशायरा परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो यो प्रयास भविष्यमा पनि जारी रहनेछ। यदि यहाँहरू कसैलाई सुन्नु चाहनुहुन्छ यो कार्यक्रममा अथवा आफै उपस्थित भएर आफ्ना गजलहरू सुनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो सम्पर्क गर्ने सबभन्दा सजिलो उपाय गजल मुशायराको फेसबुकको पेज हो, जहाँ गएर यहाँले आफ्ना सन्देशहरू हामीलाई पठाउन सक्नुहुनेछ। अथवा यहाँहरूले व्यक्तिगत रूपमा मलाई अथवा ईश्वर पौडेलजी अथवा दिलप्रद मल्लजी कसैलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति अनुरोध मैले गरेँ र अब ढिला नगरिकन म निम्त्याउन चाहन्छु कबिन्द्र घिमिरेजीलाई। कविन्द्रजी, यहाँको पालो।
दोस्रो चरणमा यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक नमन र हार्दिक स्वागत पनि गर्न चाहन्छु जति पछि जोडिनु भएको छ उहाँहरूलाई। र म दोस्रो चरणको पहिलो गजल सुनाउन गइरहेको छु। कि त साँझ खान्छ कि त बिहान खान्छ, कि त साँझ खान्छ कि त बिहान खान्छ, खेतै नहुनेले पनि कसरी धान खान्छ। कि त साँझ खान्छ कि त बिहान खान्छ, खेतै नहुनेले पनि कसरी धान खान्छ। आमाले आमाले कोक्रामा सुताएर मेलामा गइन् आमाले, आमाले कोक्रामा सुताएर बेलामा गइन्, अब छोरो उठेर रुँदै सिगान खान्छ। आमाले कोक्रामा सुताएर बेलामा गइन्, अब छोरो उठेर रुँदै सिगान खान्छ। बहुमतको जित हुन्छ, म मान्दै मान्दिनँ म। बहुमतको जित हुन्छ, म मान्दै मान्दिनँ। हेर्नुहोस् हेर्नुहोस् एउटै बाघले मृगको बथान खान्छ। हेर्नुहोस् हेर्नुहोस् एउटै बाघले मृगको बथान खान्छ। उसलाई अब केले पो स्वागत गर्ने हो, उसलाई अब केले पो स्वागत गर्ने हो, न त ऊ चुरोट खान्छ न त पान खान्छ। उसलाई अब केले पो स्वागत गर्ने हो, न त ऊ चुरोट खान्छ न त पान खान्छ। यी गरिबहरूको बस्तीमा हिउँदभरि नै, यी गरिबहरूको बस्तीमा, म अन्तिम शेरमा छु, यी गरिबहरूको बस्तीमा हिउँदभरि नै, यी गरिबहरूको बस्तीमा हिउँदभरि नै साँझ पर्नै नपाई शीतले ओछ्यान खान्छ। यी गरिबहरूको बस्तीमा हिउँदभरि नै साँझ पर्नै नपाई शीतले ओछ्यान खान्छ। कि त साँझ खान्छ कि त बिहान खान्छ, खेतै नहुनेले पनि कसरी धान खान्छ। धन्यवाद। अब मेरो दोस्रो चरणको यो दोस्रो गजल सुनाउन गइरहेको छु। मलामीहरू राक्षस बने सतीका लागि, मलामीहरू राक्षस बने सतीका लागि, आखिर आखिर सर्वस्वै सुम्पेकी थिइन् पतिका लागि। मलामीहरू राक्षस बने सतीका लागि, आखिर सर्वस्वै सुम्पेकी थिइन् पतिका लागि। आमाले गुलाब टिप्दामा मन नदुखाऊ, आमाले गुलाब टिप्दामा मन नदुखाऊ, आमाले गुलाब टिप्दामा मन नदुखाऊ। त्यो गुलाब टिपेकी हुन् आरतीका लागि, त्यो गुलाब टिपेकी हुन् आरतीका लागि। एक्लो एक्लो छोरोले पनि चुलो अलग्गै गरायो, एक्लो छोरोले पनि चुलो अलग्गै गरायो, मन बुझाउन आफ्नी श्रीमतीका लागि। एक्लो छोरोले पनि चुलो अलग्गै गरायो, मन बुझाउन आफ्नी श्रीमतीका लागि। मैले प्याला समाउँदैमा आँखा नतर, मैले प्याला समाउँदैमा आँखा नतर, मैले प्याला समाउँदैमा आँखा नतर, थोरै थोरै पिउनु पनि पर्छ ओखतीका लागि। मैले प्याला समाउँदैमा आँखा नतर, थोरै पिउनु पनि पर्छ ओखतीका लागि। तिमी माग्छौ उनी माग्छिन् अर्की पनि माग्छे। अन्तिम शेरमा छु। तिमी माग्छौ उनी माग्छिन् अर्की पनि माग्छे, तिमी माग्छौ उनी माग्छिन् अर्की पनि माग्छे। यो एउटै मुटु छ बाँडौँ कतिका लागि, यो एउटै मुटु छ बाँडौँ कतिका लागि। मलामीहरू राक्षस बने सतीका लागि, आखिर आखिर सर्वस्वै सुम्पेकी थिइन् पतिका लागि। धन्यवाद।
धन्यवाद कबिन्द्र घिमिरेजी, मिठा गजल मिठा शेरहरूका लागि मिठा मिठा गजल यहाँले सुनाउनु भयो। हामीसँग पछिल्लो समयमा रोमा लम्सालजी हुनुहुन्छ, हामीसँग हुनुभएको छ। बासु सापकोटाजी पनि हामीसँग हुनुहुन्छ अहिले। र केही प्रतिक्रियाहरू यहाँ म लिन चाहन्छु। थुप्रै साथीहरूले यहाँ प्रतिक्रिया लेख्नु भएको छ, यहाँहरू सबैलाई धन्यवाद। सुमित्रा सुमीजीले आमाले कहाँ कोक्रामा सुताएर मेलामा गइन् मिठो भनेर यहाँ लेख्नुभएको छ। त्यस्तै राम शर्मा सडकजीले क्या बात एउटै बाघले मृगको बथान खान्छ भनेर यहाँ मेन्सन गर्नुभएको छ। राम अधीन सम्भवले बहुमतको जित हुन्छ म मान्दै मान्दिनँ, हेर्नुहोस् एउटै बाघले मृगको बथान खान्छ भनेर यहाँको शेरलाई मेन्सन गर्नुभएको छ। जीवन प्रयासजीले वाह पतिका लागि क्या बात भनेर यहाँ लेख्नुभएको छ। शोभा खनाल कोइरालाजीले आहा सुन्दरी गरिबहरूको बस्तीमा भनेर लेख्नुहुन्छ। सुमित्रा सुमीजीले शीतले ओछ्यान खान्छ मार्मिक भनेर यहाँ लेख्नुभएको छ। आपगाई अर्पणा अनुरागजीले ओखतीको लागि भनेर यहाँ उहाँको शेरलाई मेन्सन गर्नुभएको छ। सुमित्रा सुमीजीले फेरि यो एउटै मुटु छ बाँडो कतिका लागि मिठो भनेर लेख्नुहुन्छ। कमल सापकोटा वाह वाह बिग आहा गजल भाइ भनेर यहाँ लेख्नुभएको छ। बालकृष्ण गौतमजीले निकै सुन्दर भनेर लेख्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। सबैका नाम सबैका प्रतिक्रिया मैले यहाँ पढ्न पाइनँ समयको अभावको कारणले, यसको लागि क्षमा चाहन्छु। र अब ढिला नगरिकन फेरि धेरैले प्रतीक्षा गरिरहनु भएको छ निशा निराकारको, म निशा निराकारलाई यहाँ प्रस्तुत गर्न चाहन्छु।
धन्यवाद। म दोस्रो चरणको गजल पहिलो वाचन गर्न चाहे। माया माया गर्नेहरू अझै जन्जिरमा छन्, माया गर्नेहरू अझै जन्जिरमा छन्, मनमा नराखिएकाहरू शिरमा छन्, मनमा नराखिएकाहरू शिरमा छन्। भगवान भगवान दुखी मन पराउँदा हुन्, भगवान दुखी मन पराउँदा हुन्, नत्र किन माग्नेहरू मन्दिरमा छन्, नत्र किन माग्नेहरू मन्दिरमा छन्। बा भन्यो बोलेन ढोगिदियो बच्चाले, बा भन्यो बोलेनन् ढोगिदियो बच्चाले। सोच्यो नबोल्ने देवता तस्बिरमा छन्, सोच्यो नबोल्ने देवता तस्बिरमा छन्। सबै सुन्दर वस्तु एकसाथ पाइन्नन्, सबै सुन्दर वस्तु एकसाथ पाइन्नन्। कमल हिलामा गुराँस भिरमा छन्। मेरा सफलताले खुसी हुन सकेनन्, मेरा सफलताले खुसी हुन सकेनन्। म छोरी हुनाले बाआमा पिरमा छन्, म छोरी हुनाले बाआमा पिरमा छन्। माया गर्नेहरू अझै जन्जिरमा छन्, मनमा नराखिएकाहरू शिरमा छन्। धन्यवाद। मैले दोस्रो चरणको पहिलो गजल वाचन गरेर सिध्याएँ। म दोस्रो चरणको पहिलो गजल वाचन गर्न चाहेँ। जसले हेरेर सुझाव दिइरहनु भएको छ, सेयर गरिरहनु भएको छ, सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै म गजल वाचन गर्छु। पहिले पहिले ती नजरले यी नजरलाई इसारा गरेका हुन्, पहिले पहिले ती नजरले यी नजरलाई इसारा गरेका हुन्, अनि बिस्तारै मनमुटु पनि कब्जामा परेका हुन्, अनि बिस्तारै मनमुटु पनि कब्जामा परेका हुन्। हिजो हिजो मात्र चुरा पोते सिन्दुर खोस्यो समाजले, हिजो मात्र चुरा पोते सिन्दुर खोस्यो समाजले। मर्न त बा सौता ल्याएदेखि आमाको लागि मरेका हुन्, मर्न त बा सौता ल्याएदेखि आमाको लागि मरेका हुन्। सबै सबै बन्देजहरू घातक सम्झी तोड्नुहुन्न नारी, सबै सबै बन्देजहरू घातक सम्झी तोड्नुहुन्न नारी। लक्ष्मण रेखा नाग्दा रावणले सीता हरेका हुन्, लक्ष्मण रेखा नाग्दा रावणले सीता हरेका हुन्। यी मान्छेहरू खै के बुझेर सहानुभूति दिइरहेका छन्, यी मान्छेहरू खै के बुझेर सहानुभूति दिइरहेका छन्। झर्न त यी आँखाबाट हर्षका आँसु झरेका हुन्, झर्न त यी आँखाबाट हर्षका आँसु झरेका हुन्। हेलिकप्टरमा विद्यालय उद्घाटन गर्न आयो सरकार, हेलिकप्टरमा विद्यालय उद्घाटन गर्न आयो सरकार। जहाँ जहाँ पढ्ने विद्यार्थी तुइनबाट नदी तरेका हुन्, जहाँ पढ्ने विद्यार्थी तुइनबाट नदी तरेका हुन्। पहिले पहिले ती नजरले यी नजरलाई इसारा गरेका हुन्, अनि बिस्तारै मन मुटु पनि कब्जामा परेका हुन्। धन्यवाद।
धन्यवाद निशा निराकारजी मिठा गजलहरूको लागि। बिएन ढकालजीले वा मनपर्ने गजल माया गर्नेहरूवाला भनेर लेख्नुभएको छ। सुमित्रा सुमीले आहा मनमा नराखिएकाहरू शिरमा छन् भनेर मेन्सन गर्नुभएको छ। त्यस्तै विरोधजी, बसन्त ओली बसन्तजीले यहाँ वा भनेर लेख्नुभएको छ। आपागाई अर्पणा अनुरागले गुराँस भिडमा छन् वाह क्या दामी भनेर लेख्नुहुन्छ। बिएन ढकालजीले पनि त्यही शेरलाई यहाँ मेन्सन गर्नुभएको छ। जीवन प्रयासजीले पनि त्यही शेरलाई यहाँ मेन्सन गर्नुभएको छ। कमल सापकोटाजीले माया गर्नेहरू जन्जिरमा छन् भनेर यहाँ मेन्सन गर्नुभएको छ। थुप्रै प्रतिक्रियाहरू छन्, मैले अघि नै भने। शोभा खनाल कोइरालाजीले नेटको कारणले गजल सुन्न पाइनँ भनेर यहाँ गुनासो पनि गर्नुभएको छ। आशा गर्छु यहाँको नेट समस्या समाधान हुन्छ छिटो नै। अनिता फुयाजी वाह वाह भन्नुहुन्छ। र गिरी गोर्खालीजी रावणले सीता हरेका कुरा हरेका हुन् मिठो भनेर यहाँ लेख्नुभएको छ। राम अधीन सम्भवले राम लक्ष्मण रेखा नाग्दा रावणले सीता हरण गरेका हुन् भनेर यहाँ मेन्सन गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद। कमल सापकोटाजीले वाह शेर तुइनवाला शेर भनेर यहाँ अघि उहाँको शेरलाई यहाँ मेन्सन गर्नुभएको छ। ज्ञानेन्द्र रिजालजीले गजबका शेरहरू भनेर यहाँ लेख्नुभएको छ। यहाँ सबैलाई धन्यवाद दिन चाहेँ। र हामी अब कार्यक्रमको अन्तिम चरणमा प्रवेश गर्दैछौँ। र यो चरणमा हाम्रा अतिथि गजलकारहरूज्यूलाई आफ्ना दुईवटा गजल वाचन गरिदिनु हुन र आफ्ना केही कुराहरू यहाँहरूले राख्न चाहनुहुन्छ छोटकरीमा दर्शक श्रोताहरू बिच भने त्यो कुरा पनि यहाँहरूले राख्नुभयो हुन्छ। त्यो कुराहरू राख्दै आफ्ना गजलहरू वाचन गर्नुहोला।
यति भन्दै म निम्त्याउन चाहन्छु अब टीका खड्का राष्ट्रप्रेमजीलाई। टीकाजी।
धन्यवाद सर। फेरि मेरो तेस्रो चरणमा आइपुगेको छु, अन्तिम चरण होला यो। म सम्पूर्ण दर्शक श्रोताहरू जसले हामीलाई हेरिरहनु भएको छ, प्रतिक्रिया जनाइरहनु भएको छ, अमूल्य समय दिएर हेरिरहनु भएका श्रोताहरूलाई म विशेष धन्यवाद, हार्दिक आभार भन्न चाहन्छु। र म मेरो गजलहरू, दुईटा गजलहरू राख्न चाहन्छु। पहिलो गजल म तरन्नुममा राख्छु, दोस्रो वाचन गर्नेछु। तरन्नुम गजल यस प्रकार छ मेरो। भँवर केवल शोभा हेरेर जाने भो, भँवर केवल शोभा हेरेर जाने भो, ए फुल तेरो बैस खेर जाने भो, ए फुल तेरो बैस खेर जाने भो, भँवर केवल शोभा हेरेर जाने भो, ए फुल तेरो बैस खेर जाने भो। बनेछ मायाको तलाउ आँखामा, बनेछ मायाको तलाउ आँखामा, कुनै प्रेमी आई डुबेर जाने भो, कुनै प्रेमी आई डुबेर जाने भो, ए फुल तेरो बैस खेर जाने भो, भँवर केवल शोभा हेरेर जाने भो। खराब हालत क्या रहेछ बस्तीमा, खराब हालत क्या रहेछ बस्तीमा, यहाँ मृत्यु आए रोएर जाने भो, यहाँ मृत्यु आए रोएर जाने भो, ए फुल तेरो बैस खेर जाने भो। रहेछ खोटी कर्म गाग्री तेरो नि, रहेछ खोटी कर्म गाग्री तेरो नि, जुनी दुई दिनको झुकेर जाने भो, जुनी दुई दिनको झुकेर जाने भो, भँवर केवल शोभा हेरेर जाने भो, ए फुल तेरो बैस खेर जाने भो। समुद्र सोच्दो हो निदाउने बेला, समुद्र सोच्दो हो निदाउने बेला, जीवन पुरै भरिया बनेर जाने भो, जीवन पुरै भरिया बनेर जाने भो, भँवर केवल शोभा हेरेर जाने भो, ए फुल तेरो बैस खेर जाने भो। नदी तेरो गहिराई रहेछ बेकमी, नदी तेरो गहिराई रहेछ बेकमी, किनारकै भूमि सुकेर जाने भो, किनारकै भूमि सुकेर जाने भो, भँवर केवल शोभा हेरेर जाने भो, ए फुल तेरो बैस खेर जाने भो। धन्यवाद। म अर्को गजल राख्न चाहेँ फेरि। नभन्नु धुलो मैलो कालो पनि हो, नभन्नु धुलो मैलो कालो पनि हो, यो आमाको आँचलको टालो पनि हो। नभन्नु धुलो मैलो कालो पनि हो, यो आमाको आँचलको टालो पनि हो। डोहोर्याउँछु ए बा समाएर हात, डोहोर्याउँछु ए बा समाएर हात, भरोसा दिने मेरो पालो पनि हो, भरोसा दिने मेरो पालो पनि हो। डोहोर्याउँछु ए बा समाएर हात, भरोसा दिने मेरो पालो पनि हो, यो आमाको आँचलको टालो पनि हो। हराए ढिकीसँग जाँता र डाला, हराए ढिकीसँग जाँता र डाला, हराएको अर्को गोठालो पनि हो।
हराएको अर्को गोठालो पनि हो। हराए ढिकीसँग जाँता र डाला, हराएको अर्को गोठालो पनि हो। नभन्नु धुलो मैलो कालो पनि हो। भएनन् के कारण यहाँ मृग सुरक्षित, भएनन् के कारण यहाँ मृग सुरक्षित, लगाएको त शेरले अँगालो पनि हो, लगाएको त शेरले अँगालो पनि हो। नभन्नु धुलो मैलो कालो पनि हो, यो आमाको आँचलको टालो पनि हो। नसोच्नु समयले सधैँ जान्छ छाडी, नसोच्नु समयले सधैँ जान्छ छाडी, समयले समात्ने कठालो पनि हो, समयले समात्ने कठालो पनि हो। नभन्नु धुलो मैलो कालो पनि हो। बगरलाई उब्जाउ हुन बाध्य पार्छ, बगरलाई उब्जाउ हुन बाध्य पार्छ, बगरलाई उब्जाउ हुन बाध्य पार्छ। असल क्रान्तिकारी कोदालो पनि हो, असल क्रान्तिकारी कोदालो पनि हो। नभन्नु धुलो मैलो कालो पनि हो, यो आमाको आँचलको टालो पनि हो। धन्यवाद।
धेरै धेरै धन्यवाद टीका खड्का राष्ट्रप्रेमीजी, मिठा गजलहरूको लागि। हामीलाई भर्खर दीप रावलजीले जोइन गर्नुभएको छ। बिएन ढकाल, गिरी गोर्खाली, बबिता भुजेल, त्यस्तै बस्नेत जगन्नाथ, जीवन प्रयास, छिरिङ शेर्पा अविरल, यहाँहरू सबैले यहाँका शेरहरू मन पराइदिनु भएको छ। छिरिङ शेर्पा अविरलजीले तरन्नम गजल हे फुल तेरो बैस खेर जाने भयो भनेर यहाँ मेन्सन गर्नुभएको छ। रवि रोशीजीले ती दिनको सम्झना आयो फेरि भनेर यहाँ लेख्नुभएको छ, मैले बुझिनँ। कमल सापकोटा, बबिता भुजेलले फेरि पनि यहाँ वाह भनेर लेख्नुभएको छ। जीवन प्रयासजीले गजब गायन मन पर्यो भनेर लेख्नुभएको छ। त्यस्तै गायनलाई छिरिङ शेर्पा अविरलजीले पनि मन पराइदिनु भएको छ। हामीलाई भर्खरै निमा पौडेल तिवारीजीले जोइन गर्नुभएको छ। र उहाँले नै भरोसा दिने मेरो पालो पनि हो भनेर यहाँ मेन्सन गर्नुभएको छ। त्यही सेयरलाई छिरिङ शेर्पा अविरलजीले पनि मेन्सन गर्नुभएको छ। अनिता फुयालजी राम्रो गजल भनेर लेख्नुभएको छ। कमल सापकोटाजीले हराएको अर्को गोठालो पनि हो क्या बात भनेर लेख्नुभएको छ। र गिरी गोर्खालीजीले अन्त्यमा अति सुन्दर हजुर अति सुन्दर भनेर लेख्नुभएको छ। यहाँ सबलाई धन्यवाद दिन चाहेँ। र अब म निम्त्याउन चाहन्छु अम्बिका कार्कीजीलाई यी दुईटा गजल र आफ्ना केही कुराहरू भए ती कुराहरू पनि हाम्रो श्रोता दर्शकमा राखिदिनु होला। अम्बिका कार्कीजी।
पुनः नमस्कार गर्न चाहेँ। सरले आफ्नो कुराहरू राख्नु भन्नुभयो, मैले मौका पाएँ, थोरै केही एउटा सूचना राख्छु है त सर।
हजुर हजुर।
आज हामीले ओम कार्की स्मृति साहित्य प्रतिष्ठानबाट उहाँको ओम कार्कीको शहीद ओम कार्कीको स्मृतिमा एउटा कार्यक्रम गरिँदैछ। आज बेलुका 8 बजे जुम मार्फत हामीले गजलकार दीर्घराज गिरी प्रेयसी र नमिता बराललाई सुन्नेछौँ। बेलुकाको 8 बजे सबै साथीहरूले सुनेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। त्यो कार्यक्रमको सहजकर्ताको रूपमा म स्वयं अम्बिका कार्की छु। यही सूचना पस्किन चाहेँ मैले मौका पाएको बेलामा। र अब ढिला नगरिकन समयले नेटो काटेको छ, हामीले बझाङमा दुईजना गजलकारहरूलाई सुन्ने मौका पनि गुमाउँदैछौँ, त्यता पनि सुन्नुपर्छ। मैले गजल सुरुवात गरेँ, अन्तिम चरणको मेरो पहिलो गजल। नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो, नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो, नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो, पत्रकारले पहिलो पृष्ठमा समाचार राख्यो। नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो, पत्रकारले पहिलो पृष्ठमा समाचार राख्यो। निधार बदलिन्छ भन्ने भ्रम रहेछ उसलाई, निधार बदलिन्छ भन्ने भ्रम रहेछ उसलाई, निधार बदलिन्छ भन्ने भ्रम रहेछ उसलाई। नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो, नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो, पत्रकारले पहिलो पृष्ठमा समाचार राख्यो। निधार बदलिन्छ भन्ने भ्रम रहेछ उसलाई, मूर्ति बनायो, मूर्तिमा आफ्नो निधार राख्यो। मूर्ति बनायो, मूर्तिमा आफ्नो निधार राख्यो। नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो। पत्रकारले पहिलो पृष्ठमा समाचार राख्यो। कतिन्जेल चल्छ तपाईँको यस्तो कारोबार? कतिन्जेल चल्छ तपाईँको यस्तो कारोबार? कतिन्जेल चल्छ तपाईँको यस्तो कारोबार? विचारमाथि विचार गर्नेले विचार राख्यो। विचारमाथि विचार गर्नेले विचार राख्यो। मूर्ति बनायो, मूर्तिमा आफ्नो निधार राख्यो। नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो। पत्रकारले पहिलो पृष्ठमा समाचार राख्यो। भोलिको मिरमिरे हुने हो कि होइन? भोलिको मिरमिरे हुने हो कि होइन? भोलिको मिरमिरे हुने हो कि होइन? नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो। पत्रकारले पहिलो पृष्ठमै समाचार राख्यो। भोलिको मिरमिरे हुने हो कि होइन, यति सोचेर सिपाहीले सिरानमा हतियार राख्यो। यही सोचेर सिपाहीले सिरानमा हतियार राख्यो। विचारमाथि विचार गर्नेले विचार राख्यो। नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो। पत्रकारले पहिलो पृष्ठमै समाचार राख्यो। तिमीलाई प्राण छौन्जेल दिलमा सजाउने छु। तिमीलाई प्राण छौन्जेल दिलमा सजाउने छु। तिमीलाई प्राण छौन्जेल दिलमा सजाउने छु। नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो। पत्रकारले पहिलो पृष्ठमै समाचार राख्यो। तिमीलाई प्राण छौन्जेल दिलमा सजाउने छु तिमीलाई। जसरी नदीले सागर पुग्दासम्म किनार राख्यो, जसरी नदीले सागर पुग्दासम्म किनार राख्यो, यही सोचेर सिपाहीले सिरानमा हतियार राख्यो। विचारमाथि विचार गर्नेले विचार राख्यो। मूर्ति बनायो, मूर्तिमा आफ्नो निधार राख्यो। नदीमा डुब्नेले केवल गुहार गुहार राख्यो। पत्रकारले पहिलो पृष्ठमै समाचार राख्यो। अब मेरो अन्तिम गजल। समयले निर्बल हेर्छ, अशक्त अबला हेर्छ। समयले निर्बल हेर्छ, अशक्त अबला हेर्छ। समयले निर्बल हेर्छ, अशक्त अबला हेर्छ। देशमा कानुनले कहिले घडी पला हेर्छ? देशमा कानुनले कहिले घडी पला हेर्छ? समयले निर्बल हेर्छ, अशक्त अबला हेर्छ। बोटलाई हेर्छ गमलाले हुर्काउँदासम्म, बोटलाई हेर्छ गमलाले हुर्काउँदासम्म, बोटलाई हेर्छ गमलाले हुर्काउँदासम्म। फुलेपछि फुलले पनि त गमला हेर्छ, फुलेपछि फुलले पनि त गमला हेर्छ। समयले निर्बल हेर्छ, अशक्त अबला हेर्छ। देशमा कानुनले कहिले घडी पला हेर्छ? प्रदर्शनीमा केवल चित्रकारलाई हेरियो, प्रदर्शनीमा केवल चित्रकारलाई हेरियो। समयले निर्बल हेर्छ, अशक्त अबला हेर्छ। देशमा कानुनले कहिले घडी पला हेर्छ? प्रदर्शनीमा केवल चित्रकारलाई हेरियो, प्रदर्शनीमा केवल चित्रकारलाई हेरियो। मैले सोचे निर्णायकले चित्रकला हेर्छ, मैले सोचे निर्णायकले चित्रकला हेर्छ। फुलेपछि फुलले पनि त गमला हेर्छ। समयले निर्बल हेर्छ, अशक्त अबला हेर्छ। देशमा कानुनले कहिले घडी पला हेर्छ? बा भन्नुहुन्छ गाँस छोड्नु साथ नछोड्नु। मेरो बा भन्नुहुन्छ गाँस छोड्नु साथ नछोड्नु। मेरो बा भन्नुहुन्छ, बा भन्नुहुन्छ गाँस छोड्नु साथ नछोड्नु। समयले निर्बल हेर्छ, अशक्त अबला हेर्छ। देशमा कानुनले कहिले घडी पला हेर्छ? बा भन्नुहुन्छ गाँस छोड्नु साथ नछोड्नु। बा भन्नुहुन्छ गाँस छोड्नु साथ नछोड्नु। उसले हात मिलाउँदैन घरको तला हेर्छ, उसले हात मिलाउँदैन घरको तला हेर्छ। मैले सोचे निर्णायकले चित्रकला हेर्छ। सोचिरहेछु यो देशमा यो के भइरहेछ, सोचिरहेछु यो देशमा यो के भइरहेछ, सोचिरहेछु। समयले निर्बल हेर्छ, अशक्त अबला हेर्छ। कानुनले, देशमा कानुनले कहिले घडी पला हेर्छ? सोचिरहेछु यो देशमा यो के भइरहेछ? यहाँ त वकिलले जजको फैसला हेर्छ, यहाँ त वकिलले जजको फैसला हेर्छ, समयले निर्बल हेर्छ, अशक्त हेर्छ, अबला हेर्छ, देशमा कानुनले कहिले घडी पला हेर्छ। धन्यवाद। मेरो गजल सकिएको छ। मैले पुनः पनि सूचना दोहोऱ्याएँ, बेलुका 8 बजेको समय केही बेर हामीलाई हौसला दिनको लागि हजुरहरूले हामीलाई साथ दिनको लागि आइदिनु होला, कार्यक्रम सुनेर सुझाव प्रतिक्रियाहरू दिनुहोला भन्न चाहेँ। यो मेरो अन्तिम गजल पनि बिट मारेको छु। हस् त, समय अबको समय अरू साथीहरू।
धन्यवाद अम्बिकाजी, यहाँको मिठा गजलहरूको लागि र यहाँको आज बेलुकी 8 बजे हुने कार्यक्रम सफल रहोस् यही कामना मैले गर्न चाहेँ। यहाँ थुप्रै प्रतिक्रियाहरू हामीलाई प्राप्त भएका छन्। बिएन ढकालजी, त्यस्तै छिरिङ शेर्पा अविरलजी, निमा पौडेल तिवारीजी, जीवन प्रयासजी, बालकृष्ण गौतमजी, अनिता फुयालजी, शोभा खनाल कोइराला, रोमा लम्साल, गिरी गोर्खालीजी, कमल सापकोटाजी आदि थुप्रै हाम्रा दर्शक श्रोताहरूले यहाँका गजलका शेरहरू मन पराइदिनु भएको छ। राम अधीन सम्भवजीले जसरी नदीले सागर नपुगुन्जेलसम्म किनार राख्यो, सुन्दर बिम्ब प्रयोग गरिएको शेर बधाई भनेर यहाँ लेख्नुभएको छ। शोभा खनाल कोइराला, थुप्रै दीक्षा भण्डारी, यहाँ सबैले सुमित्रा सुमी आदिले यहाँका गजलका शेरहरूलाई मेन्सन गर्नुभएको छ। टोपेन्द्र थापाजी वाह भन्दै हुनुहुन्छ। बस्नेत जगन्नाथजी कोरियाबाट हेर्दैछु, बाको कुराले मन छोयो भनेर यहाँ लेख्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। र अब म एउटा जानकारी यहाँहरूमा राख्न चाहन्छु। हामीले यो लकडाउन विश्वका धेरै देशहरूमा सुरु भएदेखि हप्तामा 2 दिन यो गजल वाचनको कार्यक्रमलाई अगाडि बढाएका थियौँ। करिब करिब 2-3 महिना भयो अहिले। र धेरै ठाउँमा यो लकडाउन खुलिसकेको छ, खुकुलो भइसकेको छ। धेरैलाई अब काममा जानुपर्ने अवस्था आएको छ, हामीलाई पनि काममा जानुपर्ने अवस्था आएको छ। यो कारणले अब आउँदो हप्तादेखि हामीले हप्तामा एक दिन शनिबारको दिन मात्रै हामीले यो कार्यक्रम गर्नेछौँ गजल मुसायराको तर्फबाट। त्यस कारणले अबको आउँदो गजल मुसायराको यो गजल वाचनको कार्यक्रम आगामी शनिबार हुनेछ। यो जानकारी मैले यहाँ भाग राख्न चाहेँ। र यति भन्दै अब म निम्त्याउन चाहन्छु कबिन्द्र घिमिरेजीलाई आफ्ना दुईटा गजल र केही कुराकानी भए आफ्नो कुरा। कविन्द्रजी।
फेरि यो अन्तिम चरणमा यहाँहरू सबैलाई म हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। अब यो अन्तिम प्रहर रहेको छ। मैले भन्नुभन्दा पनि अब यो विश्व नै यो कोरोनाको सङ्क्रमणले अलिकति ग्रस्त भएको कारणले गर्दाखेरि लकडाउन खुकुलो भए पनि अथवा लकडाउन नभए पनि आफ्नो स्वास्थ्य सुरक्षा चाहिँ सबैले अपनाउनु होला भन्ने म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र जतिले हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अन्तिम चरणमा म आफ्ना गजलहरू प्रस्तुत गर्न चाहन्छु। यो अन्तिम चरणको पहिलो गजल म सुरु गर्न चाहन्छु। यी आँखाहरूमा आँसु टिलपिल बोकेर, यी आँखाहरूमा आँसु टिलपिल बोकेर म आएको हुँ एउटा चोखो दिल बोकेर। यी आँखाहरूमा आँसु टिलपिल बोकेर म आएको हुँ एउटा चोखो दिल बोकेर, ती गरिब सुकुम्बासीहरूको बस्ती उठाउन, ती गरिब सुकुम्बासीहरूको बस्ती उठाउन, ती गरिब सुकुम्बासीहरूको बस्ती उठाउन प्रहरीहरू आएका छन् मिसिल बोकेर। ती गरिब सुकुम्बासीहरूको बस्ती उठाउन प्रहरीहरू आएका छन् मिसिल बोकेर। तिमीले चटक्कै माया मारेर गएदेखि, तिमीले चटक्कै माया मारेर गएदेखि, तिमीले चटक्कै माया मारेर गएदेखि म बाँचिरहेछु मुटुमा खिल बोकेर। तिमीले चटक्कै माया मारेर गएदेखि म बाँचिरहेछु मुटुमा खिल बोकेर। चामल सिद्धेको बेला ग्यास सिद्धेको बेला, चामल सिद्धेको बेला ग्यास सिद्धेको बेला, छोरो छोरो फर्किदिन्छ स्कुलबाट बिल बोकेर। चामल सिद्धेको बेला ग्यास सिद्धेको बेला, छोरो छोरो फर्किदिन्छ स्कुलबाट बिल बोकेर। हजार हजार सपनाहरू बोकेर ल्याउँछु भन्दै थियो हजार। म गजलको अन्तिम शेरमा छु। हजार हजार सपनाहरू बोकेर ल्याउँछु भन्दै थियो, हजार सपनाहरू बोकेर ल्याउँछु भन्दै थियो। ऊ आफै गयो छातीमा जौतिल बोकेर, ऊ आफै गयो छातीमा जौतिल बोकेर। यी आँखाहरूमा आँसु टिलपिल बोकेर म आएको हुँ एउटा चोखो दिल बोकेर। धन्यवाद। र यो अन्तिम चरणको म अन्तिम गजल यहाँहरूलाई वाचन गर्न गइरहेको छु। काटी कुटी नै छ मेरै भाइ जस्तै, काटी कुटी नै छ मेरै भाइ जस्तै, उसको बोली रहेछ मिठाई जस्तै। काटी कुटी नै छ मेरै भाइ जस्तै, उसको बोली रहेछ मिठाई जस्तै। म उसलाई यसरी पर्खिरहेछु, म उसलाई यसरी पर्खिरहेछु, औँसीमा पनि चन्द्रको पर्खाइ जस्तै। म उसलाई यसरी पर्खिरहेछु, औँसीमा पनि चन्द्रको पर्खाइ जस्तै। खै खै किन पो हो मेरो आफ्नै छोरो पनि, खै किन पो हो, खै किन पो हो मेरो आफ्नै छोरो पनि बिहेपछि भएको छ पराई जस्तै। खै किन पो हो मेरो आफ्नै छोरो पनि बिहेपछि भएको छ पराई जस्तै। म भगवानसँग यही प्रार्थना गर्दैछु, म भगवानसँग यही प्रार्थना गर्दैछु, चोट कसैलाई नहोस् मलाई जस्तै। म भगवानसँग यही प्रार्थना गर्दैछु, चोट कसैलाई नहोस् मलाई जस्तै। एक चिम्टी, एक चिम्टी सिन्दुरलाई ख्याल नसम्झ, एक चिम्टी सिन्दुरलाई, म गजलको अन्तिम शेरमा छु, एक चिम्टी, एक चिम्टी सिन्दुरलाई ख्याल नसम्झ, सिन्दुर रहेछ बुझेको भरपाई जस्तै। एक चिम्टी सिन्दुरलाई ख्याल नसम्झ, सिन्दुर रहेछ बुझेको भरपाई जस्तै। काटी कुटी नै छ मेरै भाइ जस्तै, उसको बोली रहेछ मिठाई जस्तै। हस्त, नमस्कार।
धन्यवाद कबिन्द्र घिमिरेजी मिठा गजलहरूको लागि। र हामीलाई यहाँको गजलहरू सुन्दै गर्दा केही प्रतिक्रियाहरू प्राप्त भएका छन्। कविराज सन्ज्यालजी काठमाडौँबाट हेर्दैछु, अघि दिदीको गजलले मन छुयो भनेर लेख्नुभएको छ, धन्यवाद यहाँलाई। जीवन प्रयास, सुमित्रा सुमी, बिएन ढकाल, अनिता फुयाल, मुन सुवेदी, छिरिङ शेर्पा अविरल, सुमित्रा सुमी, मैया लामिछाने आदि थुप्रै हाम्रा दर्शक श्रोताहरूले यहाँको गजलहरूमा प्रतिक्रिया यहाँ व्यक्त गर्नुभएको छ। यहाँ सबैलाई धन्यवाद दिन चाहेँ। र अब आजको बसाइको हामी अन्त्यतिर आइपुगेका छौँ र अन्तमा आफ्ना दुईटा गजल र केही कुराकानी भए ती कुराहरू पनि राख्नलाई म निम्त्याउन चाहन्छु निशा निराकार। निशा निराकारजी।
फेरि पनि सबैजनामा नमस्कार र केही कुराहरू भन्न चाहेँ। सबैभन्दा पहिला त गजल मुशायरा परिवार अनि दाजु हजुरलाई धेरै धेरै धन्यवाद, म गजल लेख्न सिक्दै गरेको मान्छेलाई यो अवसर दिनुभएकोमा र जसले हाम्रो लाइभ हेरिरहनु भएको छ, मिठो मिठो सल्लाह सुझाव दिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म केही नामहरू लिन चाहेँ। पृथक हिमालोली दाई, जसले चाहिँ मलाई धेरै गजलहरू लेख्न सिकाइरहनु भएको छ, अनि मेरो साथी अर्पणा पगाई, अनुराग, बिएन ढकाल दाई लगायत सबैजनालाई सम्झिन चाहेँ, जसले मलाई सुनिरहनु भएको छ र गजल लेख्नका लागि हौसला दिइरहनु भएको छ। र मसँगै वाचनमा बस्नुहुने दाई दिदीहरूलाई पनि धन्यवाद मिठो मिठो गजल सुनाइदिनु भएकोमा। र म मेरो गजल वाचन गर्न चाहेँ। मेरो यो अस्थिर जिन्दगी पनि थिर लागोस्, मेरो यो अस्थिर जिन्दगी पनि थिर लागोस्, पहिला त छातीमा तिम्रै नामको तीर लागोस्, पहिला त छातीमा तिम्रै नामको तीर लागोस्। भगवान छैन भनेर सिकाउनु छ नानीहरूलाई, भगवान छैन भनेर सिकाउनु छ नानीहरूलाई, ताकि आमा ईश्वर अनि घर मन्दिर लागोस्, ताकि आमा ईश्वर अनि घर मन्दिर लागोस्। यो समाजलाई यस्तो छोरी बनेर चुनौती दिनु छ, यो समाजलाई यस्तो छोरी बनेर चुनौती दिनु छ। हरेक बालाई छोरा जन्मिँदा पनि पिर लागोस्।
मिठो मिठो।
केही सपनाहरू बोकेर हिँडिरहेछु यो सहरमा, यो सहरमा केही सपनाहरू बोकेर हिँडिरहेछु। हजुरलाई पागल लागोस् या मुसाफिर लागोस्, हजुरलाई पागल लागोस् या मुसाफिर लागोस्। आँगनको छाती खनेर बाटो बनायो, आँगनको छाती खनेर बाटो बनायो, खुसी लाग्यो। सायद सोच्यो मेरो घर म जस्तै फकिर लागोस्, मेरो यो अस्थिर जिन्दगी पनि थिर लागोस्। पहिला त छातीमा तिम्रै नामको तीर लागोस्। धन्यवाद। मैले अन्तिम चरणको पहिलो गजल वाचन गरेर सिध्याएँ र आजको अन्तिम गजल वाचन गर्न चाहेँ। सफल हुन असल हुनुपर्छ विचार पनि, सफल हुन असल हुनुपर्छ विचार पनि, जित भन्दा फाइदाजनक भइदिन्छ हार पनि, जितभन्दा फाइदाजनक भइदिन्छ हार पनि। दुखी जनता खुसी पार्ने सोचेर नै होला, दुखी जनता खुसी पार्ने सोचेर नै होला, आजकल ठट्टा गरिरहन्छ सरकार पनि, आजकल ठट्टा गरिरहन्छ सरकार पनि। फुर्सदिला रहेछन् बेरोजगार युवा जस्तै, फुर्सदिला रहेछन् बेरोजगार युवा जस्तै, तिम्रा यादले बिदा दिँदैनन् शनिबार पनि, तिम्रा यादले बिदा दिँदैनन् शनिबार पनि। हिजो हिजो मसँग थियो आज उसँग भएछ, हिजो हिजो मसँग थियो आज उसँग भएछ, आज उसँग भएछ। सरुवा रोग जस्तै रहेछ तिम्रो प्यार पनि, सरुवा रोग जस्तै रहेछ तिम्रो प्यार पनि। कसैले कसैले एक्लो बनाउँदैमा कमजोर नबन, म गजलको अन्तिम शेरमा छु। कसैले एक्लो बनाउँदैमा कमजोर नबन, कसैले एक्लो बनाउँदैमा कमजोर नबन, एकबाटै सुरु हुन्छ 1000 पनि, एकबाट नै सुरु हुन्छ 1000 पनि। सफल हुन असल हुनुपर्छ विचार पनि, जितभन्दा फाइदाजनक भइदिन्छ हार पनि। फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद जसले सुन्नुभयो, र गजल मुशायरा परिवारलाई फेरि पनि धन्यवाद भन्दै सकाएँ मैले मेरो।
धन्यवाद निशा निराकारजी मिठा गजलहरूको लागि। हामीसँग भर्खरै पृथक हिमाल ओलीजी र त्रुपकजीले पनि हामीसँग जोडिनु भएको छ अहिले, यहाँलाई स्वागत गर्न चाहेँ। र यहाँ बिएन ढकाल, पृथक हिमाल ओली, त्यस्तै आपागाई अर्पणा अनुराग, मैया लामिछाने, राम अधीन सम्भव, अनिता फुयाल, सुमित्रा सुमी, गिरी गोर्खाली, जीवन प्रयास, मैया लामिछाने, बालकृष्ण गौतम, गिरी गोर्खाली, धेरै साथीहरूले यहाँ प्रतिक्रिया दिनुभएको छ, यहाँका शेरलाई यहाँ मेन्सन गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद दिएँ। अब हामी छुटिने बेला भइसकेको छ र अन्तमा सबभन्दा पहिले त हाम्रो यो आजको यो कार्यक्रमको लागि हाम्रो अनुरोधलाई स्वीकार गरेर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो समय दिनुहुने आजका अतिथि गजलकारज्यूहरू अम्बिका कार्की, कबिन्द्र घिमिरे, निशा निराकार र टीका खड्का राष्ट्रप्रेमीजीलाई म गजल मुशायरा परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ सबलाई धेरै धेरै धन्यवाद। त्यस्तै हामीलाई अहिलेसम्म सुनेर हेरेर हाम्रो साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यहाँहरूको माया, स्नेह, सद्भाव सधैँ रहिरहोस् यही कामना गर्छौँ। र यति भन्दै अब म आजका हाम्रा सम्पूर्ण अतिथि गजलकारहरूसहित बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
हस्त नमस्कार, शुभरात्रि।